जीवनमा ज्योति जलाउनु समग्र समस्याहरूको समाधान हो। जीवनमा हामी जबसम्म अन्तर्यको ज्योतिलाई उपेक्षा गरेर बाहिरको उज्यालोलाई वास्तविक उज्यालो हो भनेर आत्मसात गर्छौँ नि, हाम्रो जीवनको अन्तर्यको अन्धकार अन्धकार नै रहन्छ। हामी यसरी प्रवृत्त हुन्छौँ, हामी यसरी अगाडि बढ्छौँ कर्म गर्न कि हामी अन्तर्यमा स्वयंलाई विश्वास गर्दैनौँ र हामी भिडमा आफू हुनुको प्रामाणिकता निर्मित पनि गर्न खोज्छौँ र त्यही भिडबाट त्यो प्रामाणिकता पनि पूर्ति होस् भन्ने चाहन्छौँ। मानवले अनन्तकालदेखि गर्दै आएको भुल यही त हो। जबसम्म तपाईँ अन्तर्यमा स्वयंलाई स्वयं हुनुको प्रामाणिकता दिन सक्नुहुन्न नि, अथवा तपाईँ बाहिरको अनुमोदन स्वयं हुनुको प्रामाणिकतालाई खोज्नुहुन्छ नि, तपाईँ गुलामीबाट कहिले पनि मुक्त हुनुहुन्न। हो, तपाईँ तपाईँको जीवनलाई सार्थक बनाउने हो भने अन्तरको ज्योति जलाउनुहोस्। मैले भन्न खोजेको यो हो। धेरैलाई लाग्न सक्छ म त होसपूर्वक जीवन बाँचिरहेको छु। तपाईँको त्यो दाबीलाई म यसरी सन्देह गर्छु कि तपाईँ पीएचडी गरिसक्नुभयो तब पनि तपाईँभित्र प्रतिस्पर्धाको भावना छ भने तपाईँ बचकाना हुनुहुन्छ। तपाईँले वर्षौँ अगाडि कुनै पनि विश्वविद्यालयबाट प्रमाणपत्र प्राप्त गर्नुभयो, तर त्यसबीचमा यो अस्तित्वमा कति सूक्ष्म असूक्ष्म प्रत्यक्ष परोक्ष रूपान्तरणहरू भइसके, तब पनि तपाईँ त्यही प्रमाणपत्रलाई तपाईँको विद्वताको चिज मान्नुहुन्छ भने नि तपाईँ अन्तर्यमा ज्योतिविहीन जीवन बाँचिरहनु भएको छ। के तपाईँले कहिले यसरी आफ्नो जीवनलाई विश्लेषण गर्नुभएको छ? यदि छैन भने नि तपाईँ ज्योति निर्मित गर्ने तयारी मात्र पनि गरिरहनु भएको छैन। यी सत्यहरू बोल्दै गर्दा धेरै मानिसहरूलाई चित्त नबुझ्न सक्छ, फेरि पनि सत्य त यही हो नि। तपाईँ जबसम्म बाहिर भिडमा आफ्नो प्रामाणिकता खोज्नुहुन्छ नि, तपाईँ प्रामाणिक बन्न सक्नुहुन्न, तपाईँ गुलाम बनिरहनुहुन्छ। हो, तपाईँ अन्तर्यमा प्रामाणिकता खोज्नुहोस्, अन्तर्यको प्रामाणिकतालाई निर्मित गर्ने प्रयत्न गर्नुहोस्, तब तपाईँ केही नभएर पनि मालिक बन्नुहुन्छ। यदि तपाईँसित सबथोक भएर पनि तपाईँ गुलाम हुनुहुन्छ भने नि तपाईँ अन्तर्यमा रिक्त हुनुहुन्छ र अन्तर्यको रिक्ततालाई तपाईँको सजगताको ज्योतिले मात्र भर्न सक्छ। यो मैले अनुभव गरेको छु। हो, जीवनमा हामी जबसम्म बाहिर आफ्नो प्रामाणिकता खोज्छौँ र त्यहाँबाट निर्मित भएको प्रामाणिकतालाई आधिकारिक मान्छौँ, आफू हुनुको सत्य त्यसलाई मान्छौँ भने नि हाम्रो जीवनमा अन्तर्ज्योति कहिले पनि प्रकट हुँदैन। अरूको मन्तव्यबाट निर्मित भएको तपाईँको प्रतिमालाई तपाईँ जबसम्म सत्य सम्झनुहुन्छ नि, तपाईँ हुनुको सार्थकतालाई पुष्टि गर्न सक्नुहुन्न। के तपाईँ त्यही अरूले दिएको मन्तव्यको माध्यमबाट निर्मित भएको प्रतिमा तपाईँ हो? कुनै विश्वविद्यालयले तपाईँको किताबी ज्ञानलाई मूल्याङ्कन गरेर दिएको प्रमाणपत्रको प्रतिछवि तपाईँ हो? मलाई लाग्छ तपाईँ त्यो होइन। त्यो एउटा केवल व्यवहारिक जीवनलाई सहज बनाउने व्यवस्था हो, माध्यम हो। र त्यो जीवन व्यवहारिकतालाई सहज बनाउने व्यवस्था माध्यमलाई यदि तपाईँ आफ्नो अस्तित्व मान्नुहुन्छ, आफू हुनुको प्रमाणिकता मान्नुहुन्छ भने नि तपाईँ कसरी स्वयंको मालिक बन्न सक्नुहुन्छ? हो, जीवनमा सत्यको यात्रा गर्ने यात्रीले भिडलाई नाजायज लाग्ने प्रश्न पनि उठाउँछ। त्यसको मूल्य चुकाउन म तयार छु नि त, यसर्थ म प्रश्न उठाइरहेको छु। मलाई गाली गर्नुभन्दा तपाईँ स्वयंको जीवनलाई हेर्नुहोस्। तपाईँ कति सन्तुष्टिले जीवन बाँचिरहनु भएको छ, तपाईँ कति प्रफुल्लताले जीवन बाँचिरहनु भएको छ, या तपाईँ औपचारिक आडम्बरमा त बाँचिरहनु भएको छैन, अरूले के भन्छ भनेर आफ्ना अन्तर्यमा निर्मित भएका ईर्ष्या, द्वेष, अहङ्कार, घृणा, लालच, भय यी चिजहरूलाई आवरणमा ढाकछोप त गरिरहनु भएको छैन आवरणको सौम्यताले। यी सब चिज यदि तपाईँ तपाईँको जीवनलाई रूपान्तरण गर्न चाहनुहुन्छ भने नि स्वयं हेर्नुपर्छ, स्वयंले स्वीकार्नुपर्छ र स्वयंले तिनीहरूलाई कम गर्नुपर्छ। अन्यथा तपाईँको अन्तरमा रहेको तपाईँको व्याधि कुनै डाक्टरले निको पार्न सक्दैन। सरल सत्य हो नि। तर मान्छे झुटलाई सत्य प्रमाणित गर्न आजीवन लागिपर्छ र झुट तपाईँले गरेका विगतका कर्महरू, तपाईँले गरेका विगतका उपलब्धिहरू लास हुन्। यदि तिनै लासलाई बचाउने चेष्टा गर्नुभयो भने त्यही चेष्टामा तपाईँ पनि लास हुनुहुन्छ। यहाँभन्दा बढी तपाईँले के गर्न सक्नुहुन्छ? र जागृत पुरुषहरूलाई सही या गलत तिनीहरूको जीवन विचारलाई, तिनीहरूको ज्योतिर्मय बोधलाई तपाईँ तर्कका माध्यमद्वारा गलत सिद्ध गर्ने, पुराना बनाउने, हत्या गर्ने चेष्टा योभन्दा ज्यादा गर्न सक्नुहुन्न। हो, तब न मैले भनेको हुँ, जुन दिन तपाईँको जीवनमा अन्तर्ज्योति प्रकट हुन्छ नि, त्यो दिन तपाईँ समस्याका माझमा पनि समाधानमा रहनुहुन्छ, अशान्तिको माझमा पनि शान्तिमा रहनुहुन्छ। तपाईँलाई भिड यति दूर लाग्नेछ नि, त्यसबाट कुनै पनि प्रमाणिकता तपाईँ खोज्नुहुने छैन। सत्य त यो हो नि। जीवनलाई मान्छे किन जटिल बनाउँछ यार, जबकि जीवन बहुत सरल छ, बहुत सुन्दर छ, बहुत पृथक छ, बहुत अलग छ नि जीवनको आयाम प्रत्येक व्यक्तिको। तर प्रत्येक व्यक्ति भिन्न भिन्न जीवन आयाम भएका प्रत्येक व्यक्ति एउटै कर्म गर्छ, एउटै कर्म गर्छ र ऊ न त्यो कर्मबाट सन्तुष्ट हुन्छ, न त त्यसबाट असन्तुष्टि छु भनेर नै स्वीकार गर्छ। अरूको जीवनलाई यो असन्तुष्ट छ भनेर अनेक तर्कजाल निर्मित गर्न थाल्छ। हो, जीवनमा अन्तर्ज्योति जलाउनुहोस्, यही मात्र एक समाधान हो। स्वयंलाई प्रमाणिकता गर्ने विधि हो, स्वयंमा स्थित हुने एउटा प्रक्रिया हो। प्रेम नमन।